आज हामी एउटा यहाँ चाहिँ साइकल छ हामीसँग सेकेन्ड ह्यान्ड, र हाम्रो यहाँ भाइ पनि आउनुभएको। अब यो रिङ छ नि, यो रिङ छ, यो रिङ पनि सही नै छन् होइन। अब यसको फ्रेम पनि एकदमै सही छ, एकदम बलियो खालको हो कि यो फ्रेम। यसको यसो हेर्नुहुन्छ भने तपाईँको यो अब एकदम होइन इन्डियन साइकल, अब ब्रान्ड हेर्नुहुन्छ भने यो साइकलको ब्रान्ड हो, यस्तो छ यो है, डेन्जर आउँछ।
त्यो त स्कोप होइन, स्कोपहरू सबै भाँचे यसको त। त्यो त यिनीहरूको सबै कुरा भाँचे, यिनीहरू सबै कुरा भाँचे होइन त, योहरू भाँचे, रिमहरू सबै बिग्रिने सबै भएछ।
त्यो त
हजुरको यो त्यो रिम पनि बाङ्गो भएछ, सिटहरू यताउति सबै भएछ,
बनाउनु पर्छ, त्यो बनाउनु पर्छ। जस्तो अब यो सिटलाई चाहिँ तपाईँको यो छ नि, यो गयो नि होइन, यो गएपछि अब यो चाहिँ एउटा सिट फेर्नुपर्छ, तर यो भित्रको गएको होइन कि होइन, सिट फेर्नुपर्छ।
त्यो सबै गइसकेको छ कि स्प्रिङहरू सबै टेम्पर गयो।
यो सिट फेर्नुपर्छ। अब यसको यो अरू फ्रेम 100% ठिक छ, रिङहरू पनि ठिक छ होइन, गेडी सेडी पनि ठिक छ। अब कति यहाँ लाइन त नि, अब च्यान स्यान सबै सिस्टम ठिक छ है। फेरि यस्तो खिएको अब हेरियो पनि नयाँ हो कि होइन, यस्तो यहाँ चाहिँ अब यो खुट्टा सुट्टा अब यो चाहिँ अब यता एकछिन अब यो चाहिँ च्यान जाम भयो कि एक वर्ष डेढ वर्ष राखियो नि त, यसले चलाउनु हो राखियो।
अब त्यो त अब बनाएर चलाएपछि अब कस्तो छ के छ त्यो चलाएपछि थाहा हुन्छ। धेरै दिन 2-3 वर्षदेखि म यति जस्तो कि त्यस्तै देखेको छु बाहिर फाल्नु भएको।
अनि भनेपछि अब कतिमा कि यहाँ त्यो अस्ति केटाहरूले त्यो मारी घुमाइदिएछन् कि त्यहाँ बच्चाले खेलेका थिए, त्यहाँ थियो त्यो घुमाइदिएछ कि ती है, त्यही भएर चक्का नहुने रहेछ क्या होइन।
अब त्यही भएर पानीले खान्छ भनेर अब दाइसँग कुरा गरौँ। दुईवटा तिनवटा त्यो रिमै बाङ्गो भएछ कि त्यसको।
ल अब कतिमा लानुहुन्छ त नि, अब कतिमा लानुहुन्छ त नि यसलाई होइन?
अब हजुरले भन्नु न, हजुरले
म अहिले भन्दिनँ पहिला होइन, पहिला तपाईँको एकदम इमान्दारी रेट मन पर्यो भने म त्यो रेटमा दिन्छु म
होइन हजुरको सम्पत्ति हो, पहिला हजुरले भनेपछि त हजुरको कुरा हाम्रो त अब त्यसमा छुट्टै हो, सम्पत्ति त हजुरको नै हो।
होइन। यस्तो हुन्छ कि जस्तो यो तपाईँले लर फलाममा बेच्ने भएदेखि मैले दाइ अब फलामको कुरो भयो, ल फलाम जोखेर लानुहोस् भन्थेँ होइन, मैले भन्थेँ मैले होइन।
जसले पनि हजुरको त कवारीको भावमा दिन्छन् भन्छन्। हजुर
तर यो चाहिँ के हो भने मैले यसमा लर गेडी हालेर यहाँ गेडी मात्रै गएको कि दुई चार गेडी हालिदिएँ भने, र त्यसपछि यसो ब्रेक सिस्टम बनाएर एउटा सिट हालिदिएपछि चलिहाल्यो कि।
हजुर हजुर हजुर। तर यस्तो धेरै लगभग यसमा हजुरको 2025 जति त खर्च लागिहाल्छ होइन।
खर्च धेरै आउँदैन, आउँदैन मित्र।
त्यो त एकदम मजाले जान्छ
यसको मित्र खर्च भनेको यसको 300 रुपियाँ भयो होइन, ब्रेक सेरेक यताउति 200 रुपियाँ भयो, त्यसमा हुँदा 500 भयो।
होइन। यसमा हजुरको गेडी सेडी बेसै भित्रको गेडी छ, उताको गेडी कस्तो छ के छ
अनि त्यही 500 रुपियाँ खर्च हो क्या, 500 खर्चमा चल्छ कि मान्नु के, किनभने यसको ट्युटारभित्रको नयाँ हो क्या।
होइन। 1500 2000 त मजाले त्यो त भन्नै पर्दैन त्यसमा। तर यो सबै भएछ नि त, यो सबै भएछ, यो चलाएर यो हावा हाल्दा त पड्किहाल्छ यो।
त्यो त अब त्यो त मैले मान्छु, त्यो होइन त्यसरी पड्किन्न, यसको भित्र तार पनि हुन्छ, झ्याप्प पड्किन्न। अब तपाईँले पनि त्यो आफ्नो र यसलाई जेको त्यही हामीले आँखा अगाडि छ होइन।
अब भनौँ न, अब हजुरको सम्पत्ति हो, अब हजुरलाई कतिसम्म दिनुहुन्छ?
यो चापी अस्ति यहाँ केटाहरूले चाहिँ त्यहाँ चाहिँ चलाउँछु भनेर त्यो चापी मागेको त मैले दिन्थेँ नि त, हानिदिएछन् कि यत्तिकै चापी हानिदिएछन्, त्यो चापी पनि छ क्या मसित, त्यही पनि छ।
त्यो त चाबी नभए पनि त केही फरक पर्दैन त्यसले। अब यसो दिए पर भन्नु कतिसम्म दिनुहुन्छ। अब कसैले हजुरको कबाडी मान्छे पनि आउँदा कबाडको भाउ फलामको भाउ लिएर जान्छन्।
साइकल
अब हजुरले कतिसम्म दिनुहुन्छ भनेर अब हजुरको सम्पत्ति छ भनौँ।
अब यो हजुरहरूलाई चाहिँ चल्छ होइन, साइकल मजाले चल्छ। अब यसको कभर सभर यी सब यो चाहिँ सब यो मैले यो स्ट्रक्चर छ नि जुन, यो स्ट्रक्चर एकदम मन पऱ्यो क्या, बलियो क्या, दुईवटा चारवटा हाल्यो नि के हुँदैन क्या, त्यो बलियो हुँदो रहेछ।
त्यो त बलियो त बलियो हो, त्यो त बलियो त बलियो।
अनि यो रिङ पनि हेर्नु नि, त्यो पछाडिको त्यो रेक्साको हालिदिएको
रिम पनि तर दुईवटा रिक्सामा हाल्ने, त्यो रिक्सामा त चल्दैन, तर स्लो लोडिङमा अलिक टिक्छ।
त्यति हो, त्यही हो।
त्यसमा त हजुरको दुईवटा स्कोप पनि भएको छ।
अब यसलाई त यसो म अब उ गरेर
रिम सिम सबै गर्दा 15-2000 टुटिहाल्छ। अब भन्नु न हजुरले कतिसम्म दिनुहुन्छ?
कतिमा राख्नुहुन्छ त नि ल भन्नु त ट्याक्क। यसलाई चाहिँ च्याट्ट राख्दाखेरि अब यत्तिको साइकल
होइन हजुरको सम्पत्ति हो, पहिला हजुरले भनौँ न।
मैले त भन्छु कि अब नभन्ने कुरो हुन्न, तपाईँले भन्नु न, अब यसमा धेरै कुरो नगरौँ के, किनभने तपाईँ अब आइसकेपछि अब चाहिएपछि लानु।
हजुर गरी खाने मान्छे हो, गरी खाने मान्छे हो, हजुरले अब यतिकै तन्कानु पर्छ त्यही भएर।
अब मैले त एउटा चाहिँ सम्झनाको लागि अब यहाँ बाटो पनि आह, यस्तो हो कि यहाँ बाटो पनि आह होइन, अनि अलिअलि चलाउन नि सर र चलाउन नि हुने, अब कहिले कहिले यसो घाँस सास उता बारीबाट ल्याउन नि हुने भनेर मैले अब यहाँ फेरि यस्तो भयो कि साइकल बनाउनु ठाउँ नभएर हो कि उहिल्यै बनाउँथेँ नि मैले होइन।
हजुर यता त सधैँ आउँदै राखेको न।
अब मजाले चल्छ, कति गर्ने अब फ्रेम त्यस दामी छ, चक्का छ,
जे पनि भए पनि हजुरको अब नयाँ साइकल हजुरको फाल्दै फाल्दै भयो भने त त्यो त फलामीको भावमा जान्छ क्या, कबाडीको भावमा जान्छ। हामी गाडी खाने मान्छे हो, अब यस्तो मिलाएर दिए पर ठिकै छ, कबाडीको भावमा दिनु।
ल कतिमा लाने त नि भन्नु न पहिला हजुरले।
होइन हजुरले पहिला भनौँ न, हजुरको सम्पत्ति अरूको सम्पत्ति त अरूले कसरी सकिन्छ?
सम्पत्ति त यार हजुरले अब मैले ल्याएपछि मेरो सम्पत्ति भयो, तपाईँले किनेर लगेपछि तपाईँको सम्पत्ति भयो।
अहिलेसम्म त हजुरैको हो नि।
मैले के गरेको भने जस्तो हाम्रो दाइ हुनुहुन्थ्यो होइन, मैले दाइलाई भने ल तपाईँको फ्रेम सेरेम सबै कुरो ठिक रहेछ, चक्का सक्का ल म फेर्छु, अब म यसको चाहिँ अब 4-5 हजार तपाईँको दिन्छु, ल फ्रेम साइकल ठिक रहेछ होइन। उहाँको चलाउने साइकल थियो, तर मलाई चाहिँ फेरि पछाडिको अलिकति उ नभएको हुँदाखेरि मैले फेरिदिएको हो क्या, त्यो नि फेरिदिएको हो, त्यो सबै त्यो रिङसिङ भित्रको फेरेको। तर गाडीमा ल्याउँदाखेरि त्यो गेडी खसेछ अनि यहाँ बच्चाले चलाउँछ भने त्यो चापी हानिदिएछन्, त्यति हो, त्यति हो, त्यति हो।
2-3 वर्षदेखि त त्यति थन्काएर राख्नु भएको छ। अब भन्नु कतिसम्म दिनुहुन्छ हजुरले गरी खाने मान्छेले पनि?
अब त्यो ब्रेक अलिअलि बनाउनु पर्छ। कति गर्ने त नि भन्नु त ल, होइन 4000,
4000 3000मा कहाँ बिक्छ यस्तो साइकल? कसैले कहाँ लिएर छुन पनि छुन्न, लियो त छुट्टै कुरा हो।
ल 4000मा लानु नि त, के भयो त नि।
हुन्न 4000
अब एकछिन चाहिँ हामीले राम्रै प्रयास गरियो। अब भाइले के गर्नुहुन्छ लान, अब मिलाएर चाहिँ मिलाएर दिएछु होइन। अब उहाँले के गर्नुहुन्छ हेरौँ। अब अन्तिममा चाहिँ अब हजुरहरूले यसलाई कति हाल्दा ठिक हुन्छ त्यो कमेन्ट पनि गर्नु होला। फेरि भाइ अर्कोचोटि आउँदाखेरि म त्यही रेटमा दिन्छु। जसले चाहिँ अब त्यहाँ कमेन्ट गर्नुहोस् र जसको कमेन्टमा सही चाहिँ ऊ बढी आउँछ र यतिमा दिँदा हुन्छ भन्ने कुरा आउँछ, म भाइलाई त्यही रेटमा दिन्छु। ल हजुर,
3000 हजुरलाई त्यही हजुरलाई कति कबाडीको भावमा लिएर जान्छन्, फलाम पत्रो किलोको हिसाबले हजुरको बिक्री लिएर जान्छन्।
कतिमा लाने? मतलब एकदम सही रेट भनेको होइन मित्र, 4000 रुपियाँ त खासै महँगो होइन यस्तो मजाको फ्रेम। यो फेरि यस्तो हुन्छ कि त्यो सामान्य साइकल होइन त, सामान तपाईँलाई लिएर हिँड्न यताउति यही बाटोमा तपाईँले चाहिँ यहाँ काम गर्नुभयो भने पनि सट्ट सामान हाल्यो सर एकैछिनमा घर गएर पुगिन्छ।
4000 त काम
बोक्ने काम त यसले गर्छ नि त, थोरै खर्च लाग्छ, 1200-1500 खर्च लाग्छ यसमा
2025सम्म मजाले टुट्छ, नटुट्ने त कुरै छैन।
होइन, त्यति लाग्दैन दाइ। त्यस्तरी अब तपाईँले पनि त्यति साह्रो नपेल्नु।
लास्टै दिने कुरा भनौँ न, आखिर आखिरी कुरा हो।
अब 300 रुपियाँ तपाईँको सिटको भयो होइन, ब्रेक सेक अब 200-400 रुपियाँ भयो, 500 रुपियाँ भयो। अब 500 रुपियाँ खर्च गरेपछि अहिलेलाई चल्छ
यसो हो कि त हामीलाई टाइम छैन, डुल्नु पर्छ। हजुरले भिडियो पछि बनाउनु।
ठ्याक्क। अब कतिमा लाने त नि ल,
हजुरले त लास्टै भन्नुभयो होला तपाईँले।
ठ्याक्क तपाईँको रेट भन्नु त ल। मैले त भने होइन, मैले त यस्तो हो कि मैले रियलमा मेरो यसमा त्यो अब अहिले हेर्दाखेरि त यो पुरानो देखिएछ, तर यो चलाएर पुरानो भएको होइन, राखेर खियालाएर पुरानो भएको है। अलिअलि पानीले खायो म मान्छु, तर यो चाहिँ ओरिजिनल फलामहरू त्यस्तो खासै बिग्रिहाल्ने रहन्छ कि
फलाम त कुनै फलाम यो ओरिजिनल डुप्लिकेट त
होइन। फलाम पनि हुन्छ नि ब्रान्डको, जस्तो हेर यो ब्रान्डको छ नि यो हिरो भन्ने जुन यो ब्रान्ड छ नि, यो चाहिँ धेरै वर्ष खप्छ अरे कि, जीवन त जान्छ अरे कि यो ब्रान्ड, मैले त सुनेको हो कि।
तर अब
नयाँ राख्छ अरे।
बस्नु क्या त, बस्नु टाइम पास मेरो भइहाल्छ, काम डुल्नु पर्छ, मान्छे भेटिन्न दिउँसोमा। छिटो भन्नु, दिने लिने कुरा भन्नु न, अन्त राखे पर्दा पुरै
यस्तो घाम लाख कहाँ होइन लानु त नि। अब यस्तो छ कि अब तपाईँले लाने यो चाहिन्छ भने लानु, नत्र भने मलाई यो बेच्नै पर्ने होइन। मैले एउटा सम्झनाको लागि आफूले चाहिँ त्यो बेला किनेको होइन, एउटा चाहिँ एउटा के हुन्छ भने आफ्नो व्यापारमा चाहिएर किनियो नि त उति बेला, अनि मलाई एउटा ठुलो सम्झना भयो क्या साइकल।
टायर हेर्नु 300 टाढी भयो, 3 दुना 600 टाढलाई पऱ्यो, 2 दुना 400 हजुरको 250 250 ट्युबलाई भयो भनेपछि 1000 त टायर ट्युबमा गयो। त्यसपछि त्यो रिमहरू सबै सोझाउनु पर्यो, यसको बाटो त यो त सबै गर्नु पर्यो। त्यही हो, भन्नु लास्ट भन्नु कतिमा दिनुहुन्छ?
3500मा लानु नि त, त्यो भनेको अब खासै महँगो पनि होइन तपाईँको।
भयो भयो भयो, अब भिडियो बन्द गरौँ, अब कुरो भ्याउँ, अब
3500मा लानु के यार, त्यहाँ अन्त के गर्ने हो र अब 3500 के हो र, अब त्यो फ्रेमकै पर्छ,
बेच्ने कुरा भएन दाइ।
नलाने महँगो भयो।
कसैले हजुरको कमाडीको भाव दिन्छन्, ट्र्याक्टर सबै गएछ, त्यसमा के छ?
हजुरको 3500मा तपाईँले 500 खर्च गर्नु 4000 पऱ्यो हुन्न।
दिए पर हजुरको 700-800 ला ला भनेर लानु।
ल दाइ होइन, तपाईँ नि आउनुभयो, हामी एउटा दाजुभाइ पनि भइयो होइन, यसरी आउनुभयो। म लास्ट रेट भन्छु, एउटै रेट होइन, हजुरलाई चित्त पर्छ लानु, पर्दैन नलानु।
हजुर हजुर,
र ठ्याक्कै यसको चाहिँ अब मूल्य तपाईँले अब बनाउनु पनि पऱ्यो होइन, 1000-1200 यताउति खर्च पनि हुन्छ। ल 2500 रुपियाँ भयो, ल लानुहोस्। ल मैले भन्ने एकदम फाइनल रेट ल हुन्छ होइन।
ल ल ल, हुन्छ, हेर
2500मा तपाईँले यतिको साइकल आउँदैन, नयाँ किन्न जाँदाखेरि यतिको साइकल 8-9 हजार 12 हजार तल पाइन्न है फेरि यो साइकल, किनभने यो साइकल भनेको कस्तो भन्दाखेरि एकदम बलियो हो क्या होइन।
अब बन्द भयो, बन्द गर्नु।
मैले अब कस्तो हुन्छ भने यो उ गरेर नि पाइन्न। ल मैले भने नि तपाईँलाई
हजुरको कुरा एकदम केही नबोलिकन तपाईँले म 800 रुपियाँ दिन्छु।
पर्फेक्ट भनिदिएँ मैले
ल, यसो बिँडसिर हजुरको हालिदिरहेको छु, कुकर सुकर चुल्हा सुल्हा बनाइदिरहेको छु, त्यसको पैसा लिन्न। ल,
भन दाइ, गाह्रो नमान्नु यार प्लिज यार है। अब तपाईँको मैले चाहिँ अब आउने कुरो दिने हो होइन।
त्यसो भए त भयो।
अब हजुरको नि एउटा कुकरको बिँड फेर्नुभयो भने अब 150 लिइहाल्नुहुन्छ,
हजुरको मेन कुरा हजुरको त्यो जसलो पनि आउँदा बाहिर पनि कबाडी पनि लिँदा हजुरको फलामे
लिनुहुन्छ लिनु होइन। बरु कुकर सुकर बनाउला त तपाईँको रेट दिउँला, तर चाहिँ त्यति साह्रो नि नभन्नु कि यार।
2025सम्म त त्यो साइकल कामै छैन। चलेको साइकल पनि, चलेको साइकल भए पर बरु 1500 1700सम्म ठिक छ।
चलेको साइकल अब यस्तो फालेको साइकल टायर सायर ट्युब स्युब केही कामै लाग्ने छैन।
ल फाइनल 2000 भयो। ल ल ल अब त्यहाँ म दिन्न।
होइन, आउनु त त्यतिमा त एकदम ठिक्क मैले ठिक्क भन्दैछु, किनभने कबाडी भन्दा हजुरको अलिक बढी दाम मैले भन्दैछु,
ल ल ल फाइनल 2000 भयो भाइ, लानुहोस्। त्यो त हो त नि।
कबाडी भन्दा अलिक बढी दाम भन्दैछु तपाईँले। मैले दिनु अहिले लिएर जाऊँ नत्र
ल मैले रेट राम्रै गरिदिएँ कि अब तपाईँको कुरो हो, लानु नलाने अब त्यही हो सर भाइ।
कुकर चुलो बनाइदिउँला, पैसा लिन्न।
यसको चाहिँ 1500 2000 महँगो होइन कि, अब यति चाहिँ सबै कुरो चल्छ यार।
एकदम तपाईँले ठिक्क 800 रुपियाँ भनिदिइरहेको छु।
अब 200-400 800 त हुन्न, 800 पनि त छोड्दैन अहिले अब
कुकरको बिल लानु एउटा दिइहाल्छु, रबर सबर लानु, कुकर सुकर बनाइदिउँला, त्यो छुट्टै कुरा हो। 800 एकदम ठिक्क भनिदिन्छु तपाईँलाई।
होइन। अब त्यो 1500 2000 नि नदेखि त सकिन्न कि, त्यति त दिनु पऱ्यो नि मित्र यार।
1500मा त कहाँ त्यत्रो बरु चलेको साइकल हजुरको 1500सम्म बरु ठिक थियो कि 1500-1700सम्म चलेको साइकल त ठिक छ न।
चल्छ के, किन नचल्ने हो?
अर्को सम्पत्तिले गाडी
मजाको साइकललाई यार त्यस्तो भन्ने त यस्तो बलियो छ, टक्कको फ्रेम छ, यो छ त्यो छ,
बलियो हुँदा पनि के काम छ, केही काम छैन।
चक्का त्यस्तै छ।
होइन, मान्छे दह्रो मोटो भएर त्यसको चाहिँ उरे कामै नगर्न सक्ने मान्छे मोटो भएर के काम भयो त? जस्तै यो साइकल थोत्रो छ, कबाडो साइकल त केही कामै छैन दाइको।
यो बिँडलाई 250 पर्छ भन्ने त बिँड भन्नाले क्या त्यो के प्लास्टिकको बिँड के
180, 150, त्यो 150, 160, 80, 200 यस्तो हुन्छ।
50-60मा पाइन्छ र नि यार,
इन्डियातिर पाइन्छ होला यता त।
यहीँ पसलमै पाइन्छ 50-60मा, आफै लिएर हाले।
के गर्ने, दिनुहुन्छ कि नै भयो भन्नु।
तपाईँले भनेको नि एउटा फलामको हिसाबले चाहिँ एकदम सही हो होइन, त्यसलाई मैले नराम्रो चाहिँ मान्दिनँ। तर मेरो एङ्गलबाट पनि भन्छन् उनीहरू ठिक छ।
अरू अरूले कबाडी मान्छेले त अरूले 500 भन्छ, कबाडी मान्छेले आउँदा 500 भन्छ।
मेरो एङ्गलबाट भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि साइकललाई 400-500 खर्च गरेपछि अहिलेलाई चलिहाल्छ होइन, फ्रेम बलियो छ, ओरिजिनल फ्रेम हो, हिरो होन्डाको त्यो फ्रेम हो, मिस्टेकै छैन।
ओर्नु भए पनि यस्तो अब कबाडी जस्तो फालेर काचरा जस्तो फाल्नुपर्छ काम छैन।
अब पछाडिको पिछाड पनि हेर्नु होइन, पिछाड पनि हेर्नु ठिक छ।
त्यो
अब सिट भनेको ठ्याक्क 300को हालिदियो भइहाल्यो, अरू कुरो फलामै हो ठिक छ। अलिअलि तेल सेल हालिदियो, यसो च्यान छ्यानमा तेल हालिदियो, खारखुर घुमायो, यसो ब्रेक सेरेक फिट गर्यो, अब अगाडिको नि अलिअलि ब्रेक सेरेक फिट गर्यो, सिट दिइहाल्यो, बनिहाल्यो, त्यति हो।
के भन्छन् खुर्सानीहरू यताउति के के साइकलमा लादेर ऊ माथिले गएर उ गर्थ्यो नि।
थियो मैले लाथेँ त्यति बेला, आएर छ नि त त्यति बेला नि
हो, यो त म सधैँ एक महिना डेढ महिनापछि सधैँ आइदिइराख्छु कि पञ्चममा।
हो, आइराख्नुपर्छ। ल के गर्ने त नि,
800 एकदम ठिक्क हो, दिए पारिदिनु नत्र राख्नु, त्यही हो। बिर्से दिए पर हामीलाई 1000 भइहाल्छ,
ल अन्तिम 1800 देऊ, ल सकियो। ल
बिर्से दिँदा हजुरको 1000 भइहाल्छ।
1800 देऊ, एउटा बेडसिट बनाइदेऊ, सकियो।
त्यही त रबर सबर गरेर हजुरको हामीले 1100-1200 रुपियाँ त यतिकै गइहाल्छ तपाईँको।
सबै ठिक छ क्या। म नि टेक्निसियन हो क्या यार, म पनि फुल टेक्निसियन हो कि, म पनि कम्प्युटर टेक्निसियन, यो टेक्निसियन त्यो टेक्निसियन, म सबै टेक्निसियन हो कि, टेन्सन नलिएन यार।
म घरबाट आएको त्यो
मैले पनि त काम गर्दाखेरि अब तिम्रो पनि त एउटा यहाँ सानो बिनलाई 50कालाई 150 भन्यो र नि, अनि
इन्डियाको कुरा गरेपछि कहाँ हुन्छ नेपालमा त?
आफू अहिले यहाँ नेपालमा बसेर त्यो साइकललाई
यो कबाडी होइन नि, त्यो कबाडी त्यो हो, फलाम त्यो हो, कबाडी कुरा त्यो हो।
800 भन्न भ्याउने, अनि कबाडी त यो लिएर 2 दिन चलाएपछि कबाडी हुन्छ नि यार, त्यो कबाडी नै।
यो त नयाँ हो नि, अहिले भन्दाखेरि त नयाँ हो नि त।
त्यस्तो राम्रो साइकल हेर त, झ्याट्टको साइकल छ, फ्रेम हेर कस्तो बलियो छ, ओरिजिनल छ।
एकदम ठिक्क मैले भाउ लगाइदिएछु, दाम लगाइदिएछु। अरू अरू त 400-500 भन्थ्यो कबाडी मान्छेले। अब दिए परिदिनु, ट्याटु सबै हामीले गर्नै पर्यो।
अब यस्तो छ कि अब यहाँ साइकल बनाउने एकजना भाइ छन्, ट्याक्क यहाँ चाहिँ लर बनाउँछु अनि चलाउने, मजाले चलाउने, यता हिँड्ने उता हिँड्ने होइन, वरिपरि घाँस सास ल्याउन नि हुन्छ। अब ल लानुहोस् भाइ, नभए त के भन्ने हेर्नु
ल ल जाउँ,
जाने। अब अर्को दिन आउनु नि त,
दिए परिदिनु नत्र राख्नु।
अलि गाह्रै भयो क्या भाइ, 800मा गाह्रो नभन्नु, अर्को दिन आउनु, माइन्ड मेकअप गरेर है। है भाइ,
अब अर्को दिन अब हामी फेरि कता कता कताबाट गइहाल्छौँ।
ल ल ल। केही बेर हाम्रो चाहिँ प्रयास भयो र उहाँले चाहिँ अलिकति अब यो लान पनि पर्यो, अब उहाँले पनि अलिकति सस्तैमै पाएदेखि ल र चाहिँ 1-2 हजार खर्च गरिसकेपछि आफूलाई चलाउन होस् भन्ने उद्देश्यले उहाँले किन्न खोज्नुभयो होला। एउटा चाहिँ रमाइलो भिडियो बन्यो, जस हाम्रो बार्गेनिङ चाहिँ एकदम राम्रो थियो। मैले पनि सुरुमा रेट चाहिँ घटाइनँ, 4000 भने, अनि त्यसपछि 3500 भने, त्यसपछि 2500, 2000, 1800सम्म मैले भने, मैले चाहिँ अब 1500सम्म दिन्छु भन्ने मेरो सोच थियो। तर उहाँले चाहिँ अब 1500 त अब फ्रेमको परिहाल्छ होइन, अब सबै कुरा चल्छ। अब फेरि यो हेरौँ, अब एकचोटि तपाईँहरूको कमेन्ट पनि हेरौँ के कस्तो हुन्छ। अनि त्यसपछि अब उहाँ फेरि आउनुहुन्छ, आउँदाखेरि अब त्यो चाहिँ विचार गरौँला, अब कतिसम्म दिँदा ठिक हुन्छ। फ्रेमहरू सबै कुरा ठिक छ, अब यतिको साइकललाई कतिसम्म दिँदा ठिक हुन्छ चाहिँ कमेन्ट गर्नु होला। हस्, धन्यवाद, thank you so much. र भिडियोमा अन्तिमसम्म समय दिनुभएको साथीहरूलाई अझ धेरै धेरै धन्यवाद छ। Thank you so much.